प्रतिनिधिसभाका सभामुख कृष्णबहादुर महराले प्रतिनिधिसभा नियमावली दलीय सहमतिकै आधारमा पारित गर्ने कोसिस भइरहेको बताएका छन्। सभामुख महराले दलहरूबीच सहमति जुटाउनकै लागि बुधबार प्रतिनिधिसभा नियमावली मस्यौदा समितिलाई प्रतिनिधिसभा बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूचीबाट हटाएको पनि स्पष्ट पारे। बुधबार प्रतिनिधिसभाको बैठकपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले सकेसम्म सहमतिमै प्रतिनिधिसभा नियमावली बनाउन कोसिस गर्ने बताए। बुधबार बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ एमाले फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्ने अडान र त्यसको विपक्षमा प्रमुख प्रतिपक्ष काङ्ग्रेस उभिएपछि प्रतिनिधिसभा नियमावलीमा विवाद भएको थियो।
सकेसम्म सहमतिमा आओस्। नियमावली भनेको सदनको आफ्नो नियम हो, आफ्नो प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने नियम हो। त्यसमा चाहिँ विवाद नहोस् भन्ने हाम्रो कोसिस छ। अनि दुईटा विषय छन्, एउटा समितिको सङ्ख्याको विषय छ, एउटा चाहिँ सांसदहरूको निलम्बनको विषय छ। मुद्दा लागिसकेपछि फौजदारी मुद्दा लागेको सांसदको हकमा निलम्बनको प्रक्रिया पूर्वपक्षको बेलामा के गर्ने अनि अदालतले फैसला गरेपछि के गर्ने। अदालतको फैसला गरेपछि त त्यति ऊ छैन, अदालतले जे फैसला गर्छ त्यो अनुसारले हुन्छ। त्योभन्दा अगाडि पूर्वपक्षको बेलामा के गर्ने भन्ने विषयमा हाम्रो छलफल छ।
एमाले नेता भानुभक्त ढकालले पनि सहमतिमै अघि बढाउन प्रतिनिधिसभा नियमावलीको मस्यौदा आज कार्यसूचीबाट हटाउने निर्णय गरिएको बताए। उनले नियमावली सहमतिमै अघि बढाउन दलहरूबीच प्रयास हुने पनि स्पष्ट पारे।
कार्यसूची आएर हटेको होइन, कार्यसूचीमा आउँछ भन्ने जुन विश्वास थियो त्यसलाई चाहिँ 4 गतेका लागि सारियो। असहमति भनेको त तपाईँ हामी सबैलाई थाहा छँदैछ। समितिले एउटा प्रतिवेदन पेश गरेको छ, विभिन्न दलहरूको तर्फबाट मान्यज्यूहरूले संशोधन राख्नुभएको छ। अब ती संशोधनलाई कसरी एड्रेस गरेर यथोचित ढङ्गले त्यसलाई एउटै कार्यविधिको रूपमा पास गर्न सकिन्छ भने कोसिस गरौँ भन्ने उद्देश्यले। होइन, एमाले माओवादीको बिचमा त कुनै समस्या छैन। मूलत नेपाली काङ्ग्रेस लगायतको केही दलहरूको विषय हो। त्योभन्दा पछाडि अरू संशोधन पनि परेको हुनाले एकीकृत रूपमा नै त्यसलाई समाधान गर्न अन्तिम प्रयास गरौँ भन्ने हो।
प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले अभियोग पुष्टि भएको फैसला अदालतले नगरेसम्म सांसदहरूलाई निलम्बन गर्न नहुने भन्दै नियमावलीमाथि संशोधन प्रस्ताव दर्ता गराएको छ। त्यसैगरी काङ्ग्रेसले विषयगत समितिको संख्या घटाउन पनि माग गरेको छ। मस्यौदा समितिमा 10वटा विषयगत समिति बनाउने प्रस्ताव गरिएकोमा काङ्ग्रेसले असहमति जनाउँदै यसका पनि संशोधन प्रस्ताव दर्ता गराएको छ। दलहरूबीचको विवादका कारण बुधबार पनि नियमावली पारित गर्ने कार्यसूची हटाउनु परेको संघीय संसद सचिवालयले जनाएको छ।